घामले नि पोल्दियो, जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने। उनले पनि मलाई माया गर्ने, मैले पनि उनलाई माया गर्ने भन्न नसकिरहेको अवस्था थियो। कति समयपछि भयो?
त्यस्तै 1-2 वर्षसम्म त्यस्तो धेरै फिल गर्नुहुन्थेन। कहिले कहिले त्यस्तो भन्यो भने हो र भने जस्तो एज अ फ्रेन्ड टाइपमा हुन्थ्यो। पछि चाहिँ उहाँले नै प्रपोज गर्नुभयो।
आफै जान कति याद छ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल समी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
उहाँले गाउन त धेरै गाउनुभयो, सबै मनपर्छ होइन, तर त्यसमा पनि मेरी आमा भन्ने गीत छ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
कहिले रोयौ छोराको अभावले, छोराको अभावले, कहिले रोयौ बुहारीको जवाफले, कोखिलामा गाग्री तामाको।
राति हिजो बेलुका 12 बजीसम्म बस्नुभएको थियो, अनि 12 बजेपछि घडी हेरेपछि अनि ह्याप्पी भ्यालेन्टाइन डे भन्दै हुनुहुन्थ्यो।
आँखामा आँसु झर्न मेरी आमाको।
A complete artist magazine, यो हो artistkhabar.com। नमस्कार अनि स्वागत गर्छु artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई। म गोपीकृष्ण। दर्शक, हामी विभिन्न ठाउँमा गएर नेपाली आर्टिस्टसँग जानकारी दिने गर्छौँ। आज पनि फरक ठाउँबाट म फरक आर्टिस्टसँगै छु। विशेषतः आज हामी यो अन्तर्वार्ता लिँदै गर्दाखेरि प्रेम दिवसको अवसर परेको छ। भ्यालेन्टाइन डे थाहा नै छ, भ्यालेन्टाइन डे भन्ने बित्तिकै प्रेमी प्रेमिकाका लागि अलिक विशेष दिन हो। यसै गरी कलाकारिता क्षेत्रमै लागिरहनुभएका जोडीलाई लिएर आएका छौँ। आजको विशेष हुनेछ यो भाग, पुरा हामीलाई साथ दिनुहोला। विशेष गरी नेपाली लोक तथा दोहोरी गीत क्षेत्रमा एक छत तरिकाले आफ्नो नाम कमाइरहनुभएका एकजना हामीसँग गायक हुनुहुन्छ, जोडी नै भन्छु मैले, भर्खर भर्खर विवाह बन्धनमा बाँधिनु भएको हो। यो हिसाबले पनि उहाँको आज अलिक विशेष हुनसक्छ। एउटा मात्र गीत लिन चाहन्छु किनकि धेरै चर्चित गीतहरू छन्। शीतल दिने पिपल स्वामी छ, यति कुरा भन्ने बित्तिकै सायद सम्झिनु भएको छ। म दुवैजनालाई स्वागत गर्न चाहन्छु, गायक याम क्षेत्री, त्यसै गरी याम क्षेत्री दाई अनि भाउजू सिर्जना भाउजू भन्नुपर्छ। दुवैजनालाई स्वागत छ आर्टिस्ट खबरमा।
धन्यवाद।
Thank you so much.
सबैभन्दा सम्पूर्ण artistkhabar.com हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमस्कार पनि र धेरै धेरै धन्यवाद।
मैले भनिहालेँ भर्खर भर्खर विवाह बन्धनमा बाँधिनु भएको छ अनि प्रेम दिवस आज फेरि अन्तर्वार्ता लिँदै गर्दा सबै कुरा जोडिया छ होइन। कस्तो अब सुरुमै गीत सङ्गीतको कुराकानी त एकछिनमा गर्छु, दुवैजनाको दाम्पत्य जीवन चाहिँ कस्तो भइरहेछ, कति महिना भयो त्यो पनि भनिदिनु होला।
विवाह गरेको धेरै भएको छैन, आज एउटा समय पनि यस्तो जुर्यो है, समय जुर्यो एउटा प्रेम दिवसको दिन, र विवाह गरेको 2 महिना पुरा भयो। मङ्सिर 25 गते हाम्रो विवाह भएको हो। आज माघ 25 गते 2 महिना पुगेर अहिले तेस्रो महिनामा चलिरहेछ।
ओके, अब धेरै भएको छैन, हुन त वर्षौँ हुँदाखेरि पनि पुरानो भनिँदैन जोडीलाई होइन, तर पनि 2-3 महिना भनेको त भर्खर भर्खर नै हो, घुम्ने नै समय छ भनौँ न।
हजुर हजुर,
बिहा गर्ने बित्तिकै कति ठाउँमा घुम्न भ्याउनु भयो?
घुमघाम भइरहेछ नेपालमा, नेपालका विभिन्न ठाउँहरू। जस्तो अब विवाह गरियो, विवाह गरिसकेपछि केही समय 1 महिना जति त आफन्तहरू भेटघाटमै व्यस्त भइयो। त्यसपछि चाहिँ घुमघामको सिलसिलामा हामी पोखरा, बागलुङ, अब जुन आफ्नै भेगतिर बढी घुमियो, पोखरा, बागलुङ, चितवन घुमियो। त्यसपछि अन्य ठाउँहरू घुम्ने प्लानिङ पनि भइरहेको छ अहिले।
ओके, मैले दर्शकलाई चिनाइरहेको थिएँ, गायक याम क्षेत्री एउटा मात्रै गीत भने शीतल दिने पिपल स्वामी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। यो शब्द पनि कस्तो गहकिलो थियो, तिमी छैनौ तिम्रै कमी छ। अहिले फुलफिल भइसकेको छ तपाईँको जीवन, किनकि कमी भएको जीवन फुलफिल गरिदिनु भएको छ सिर्जना भाउजूले। म अब यता भाउजूतिर जान्छु, बोली सुन्न पाएको छैनौँ हामी। कतिको खुसी हुनुहुन्छ दाइसँग आएर? 2 महिनाको 2-3 महिना त भएको छ।
सोचे जति खुसी छ।
ओके, यति भन्नु मात्रै काफी छ क्या। जस्तो अब योभन्दा मैले यो पनि बुझिरहेको छैन, हाम्रो प्रेम विवाह हो कि अथवा माघी विवाह हो कि तिन किरा हुन्छ अरे कि प्रेम विवाह, माघी विवाह, भागी विवाह?
यस्तो हाम्रो चाहिँ के भयो भने प्रेम प्लस माघी त्यसरी बुझ्नु पऱ्यो, किनकि अब हाम्रो प्रेम लगभग 6-7 वर्ष नै प्रेम नै हो र त्यो प्रेमलाई चाहिँ हामीले विवाहमा परिणत गरेको भर्खरै। त्यसमा चाहिँ घरबाट माघी विवाह, जस्तो घरमा गएर उनको घरमा बुबा आमाहरू दाईहरू सबैसँग बसेर छलफल गरेर एउटा आफन्तहरूलाई लगेर मागेर नै विवाह गरे हो।
Okay
Love plus arrange.
Love plus arrange भनौँ न,
ओके, अब झन् रमाइलो हुने भयो कुराकानी। आज प्रेम दिवसको दिन प्रेम विवाह गर्नुभएको थियो। प्रेम र मागी भन्दा नि यो प्रेमै भनौँ, किनकि प्रेम गरेर भइसकेकोलाई फेरि किन मागेको भनौँ, त्यो त एउटा प्रेम गरेकै भएर माग्न गएको हो, त माग्न जसरी पनि परिहाल्छ होइन, ल्याउनुपर्छ।
प्रेमै भनौँ, माग्न
कसरी माया प्रेम बस्यो सुरुमा, म भाउजूबाट सोध्छु दाइ भन्दा पहिले सुरुवातमा कसरी देख्नु भएको थियो, कहाँ देख्नु भएको थियो, यो कुरा गरौँ न।
फर्स्टमा चाहिँ
सुरुवातको भेट
देख्न त उहाँको नामहरू चाहिँ सुनिराखेको थिएँ, अनि यो सोसियल मिडिया फेसबुक भर्खर भर्खर चलाउन थालेको छु, 67-8तिरको कुरा हो। अनि त्यति बेला चाहिँ त्यही जुन देख्न चाहिँ प्रत्यक्ष भेट चाहिँ मेरै घर जाने ठाउँनिर म पढ्दै थिएँ त्यति बेला, नर्सिङ पढ्दै थिएँ फर्स्ट इयर।
कहाँ चाहिँ भेट्नुभयो, देख्नु भएको सुरुमा चाहिँ? प्रत्यक्ष भेट त भयो नि
त्यति बेला चाहिँ उहाँ घर जाने ठाउँमै एउटा साईबाबा मन्दिर छ वनस्थलीभन्दा थोरै माथि, त्यहाँ नै आउनुभएको थियो।
प्रोग्रामको लागि यतिकै?
होइन, त्यत्तिकै यसो आउनुभएको थियो, हेलो हाई भन्नुभयो, बाइकमा आउनुभएको थियो, बाइकबाटै
ए
जस पहिला पहिला कस्तो भयो भने पहिला अब भनौँ न सामाजिक सञ्जाल फेसबुकबाटै चिनजान भयो, कुराकानी भयो।
हेर्नुभयो जानुभयो।
कुराकानी भइसकेपछि त अब प्रत्यक्ष भेटाउन भन्ने खालको मनसाय भयो। भेटौँ भन्ने मनसाय भइसकेपछि चाहिँ कहाँ भेटाउँ त भन्दा हाम्रो वनस्थली साईबाबा मन्दिरमा त्यसरी भेट भएको, पहिलोचोटि भेट हाम्रो त्यहाँ भयो।
ओके, अब त्यसपछिको कुरा पनि जोड्नु पर्यो। सुरुवातको भेट त्यतिखेर त अब माया प्रेम बसिसकेको थिएन होला, विवाह गर्छु आजको दिनसम्म आउँछु भन्ने पनि सोच्नु भएको थिएन होला होइन?
सोचेको थिएन।
कसरी झाँगिँदै गयो प्रेम चाहिँ?
यो प्रेम भन्ने कुरा त्यही त अब त्यतिखेर भेट भयो। भेट भएपछि एकअर्कालाई राम्रोसँग बुझ्ने मौका मिल्यो र एकअर्काको बारेमा थाहा भयो होइन। जस्तो उनले मेरो बारेमा, मैले उनको बारेमा, उनको परिवारको बारेमा, मेरो परिवारको बारेमा। पछि चाहिँ अब लामो समय हुँदै जाँदा 1 वर्ष 2 वर्ष 3 वर्ष हुँदै जाँदा भेट बाक्लिँदै गयो। त्यसपछि चाहिँ एकअर्कालाई मन पराएको, एकअर्कामा जुन माया भएको चाहिँ अब मनमा नै फिल भइसकेको र उनले पनि मलाई माया गर्ने, मैले पनि उनलाई माया गर्ने भन्न नसकिरहेको अवस्था थियो। पछि चाहिँ अब मुखैले नभने पनि व्यवहारले अनि नजिक भइयो।
भनेको विवाह भेटेको कति समय पछाडि अवश्य हामी माया प्रेममा बसेछौँ भन्ने भएछ त्यस्तो।
कति समयपछि भयो?
त्यस्तै 1-2 वर्षसम्म त्यस्तो धेरै फिल गर्नुहुन्थेन, कहिले कहिले त्यस्तो भन्यो भने हो र भने जस्तो एज अ फ्रेन्ड टाइपमा हुन्थ्यो। पछि चाहिँ उहाँले नै प्रपोज गर्नुभयो। अनि
पछि चाहिँ अब हुन्छ नि कतिपय कुराहरू अब एउटा भेटघाट भइरहेछ होइन, निरन्तरता कुराकानी भइरहन्छ। त्यो आफ्नो सम्बन्ध बाक्लिँदै गइरहँदाखेरि कतिपय कुराहरू हुन्छ नि, मैले अब जिस्काउने कहिलेकाहीँ मेरो विवाह भइसक्यो अब पहिला भन्ने त्यो कुरा उनको अलिकति हुन्छ नि एक्सप्रेसन, त्यो खालको अलिकति फरक देखिने, अलिकति टेन्सन भयो जस्तो, त्यस्तो खालको कुराहरू हुने। अनि उनी चाहिँ नजिकै भएर एकअर्कालाई अब माया गर्ने होइन, मैले भन्दा पनि उनले मलाई बढी माया गर्छिन् त्यो लाग्छ मलाई चाहिँ। मैले कम माया चाहिँ गर्दिनँ, तैपनि अझ उनको बढी मायाले गर्दा पनि हाम्रो सम्बन्ध अझ बलियो भयो त्यसले गर्दा।
तपाईँले कम माया नगर्ने, त्योभन्दा बढी भाउजूले गर्ने भनिसकेपछि यहाँ माया जोख्ने कुरै भएन नि होइन? किनकि कम माया गर्दिनँ भन्दा भन्दा कति छ कति छ, त्योभन्दा बढी नै यताबाट छ भनेपछि त्यसलाई अब अथाह छ पक्कै पनि। अब यहाँ गायक ल्याएको छौँ भनिरहँदाखेरि हुन त प्रेम दिवसको दिन प्रेमको कुराकानी अलिक बढी नै गर्छौँ। त्यो अघि भनेको गीत एउटा सुनिहालौँ, दर्शकलाई सुनाइहालौँ, अनि त्यसपछि फेरि अरू कुराकानी गरौँ।
अवश्य पनि आर्टिस्ट खबर हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा मैले गीत धेरै गाएँ। 2060-61 सालबाट गीत गाउन थालेको, अहिले लगभग 14 वर्ष भयो। यो क्रममा चाहिँ मैले लगभग 400 भन्दा बढी गीत गाइसकेँ। गीतहरू आफूले गाएका गीतहरू सबै राम्रो लाग्छ, तैपनि यतिखेर एउटा प्रेम दिवसकै संयोग पनि भयो र यतिखेर सर्जक एकनारायण भण्डारीले सङ्गीत गरेको र प्रहलाद सुवेदी मित्र हुनुहुन्छ, उहाँले सिर्जना गरेको गीत हो। म थोरै सुनाउने अनुमति चाहन्छु। आफै जान कति याद रहेछ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल समी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ। कति याद रहेछ, सुत्छु भन्दा उज्यालो भारै छ, शीतल दिने पिपल समी छ, हो अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, हो अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
शीतल दिने पिपल स्वामी छ, यो स्वामी भनेको एउटा रुखको नाम हुन्छ होइन?
रुखको नाम हो यो समी भनेको। जुन बरपिपल प्रायः ठाउँमा त बरपिपल हुन्छ नि त, पिपल समी छ भनेको पिपलको सँगैको रुखको नाम नै हो। एउटा पवित्र धार्मिक रुख समी भनेको हो। त्यो गीतको बार मिलाउनलाई पनि त्यो भनिएको हो। र अर्को कुरा समी भनेको पिपल समी छ, पिपलले समीले चाहिँ शीतल दिन्छ भन्ने खालको त्यो अर्थ दियो।
यो सायद याम छेत्रीको जीवनमा पनि लागु भएर त्यो गीत गायो कि जस्तो लाग्थ्यो क्या, किनकि पहिल्यै निस्किया गीत हो नि त।
गीत पहिले निस्किया गीत हो, अब अलिकति केही न केही थोरै धेरै प्रभाव त पर्यो नै, पर्यो।
पर्छ नै।
र गीतहरू गाइरहँदाखेरि माया प्रेमका गीतहरू गाउँदा अलिकति मैले प्राय मिलनका भन्दा पनि बिछोडकै गीत बढी गाएँ। जस्तो हिजो यो चोखो माया मर्दैन, कल्पनामै भयो भने देख्छु भनेको, किन यस्तो हुन्छ, चोटे चोटको खानी लगायत धेरै गीतहरू, एउटा माया प्रेमकै गीतहरू पनि अब फुल राम्रो गुलाबको काँडा भयो नि, ती गीतहरू मैले गाएँ। त्यसै क्रममा चाहिँ यो अलिकति रोमान्टिक पनि हो होइन। अब जीवनमा मान्छे सबै कुरा भरिपूर्ण छ, सबै कुरा पुग्यो होइन, अब अभाव न अब केही न केही अभाव मान्छेको हर मान्छेलाई भइरहन्छ। मलाई चाहिँ एउटा मायाको अभाव, एउटा तिम्रो अभाव छ भन्ने खालको एउटा भाव र मेहनत गरेर सिर्जना गर्नुभयो प्रहलाद सुवेदीजीले, एकनारायणजीले सङ्गीत गर्नुभयो, गीतको संयोजन पनि मिल्यो। र हाम्रो प्रसन्न पौडेल जो एउटा राम्रो निर्देशक पनि हुनुहुन्छ र उहाँ लगायत अब फिल्मतिरका आर्टिस्टहरूलाई बढी समावेश गरेर प्रसन्नजीले डाइरेक्सन गरेर हाम्रो विदुर पाण्डेजीले क्यामेराम्यान उहाँले खिच्नु भएको थियो। समग्र भिडियोहरू गीत रेकर्डिङ सबैमा मेहनत पनि गऱ्यौँ, त्यही अनुसारको दर्शकहरूले पनि रुचाइदिनु भयो।
पक्कै पनि प्रसन्नजीले अभिनय गरे डाइरेक्सन गरेका धेरै म्युजिक भिडियोहरू पनि छन्। ओके, अब यही गीतको कुराकानी गर्ने हो भने यो गीत कहिले सुन्नुभएको थियो अनि ठ्याक्क त्यो आफूहरू माया प्रेममा बस्दाखेरि पर्दाखेरि त्यो आयो होला झल्को?
त्यति बेला हामी अफेयरमा थियौँ, यो गीत निस्किसकेको थियो
निस्किसकेको थियो,
ए
जस हाम्रो चिन्जान भइसकेको थियो।
अनि जो सुनिसकेको थियो, चिन्जान भइसकेको थियो यो गीत निस्किँदा चाहिँ, जे होस् भन्नुभएको थियो।
ओके, रमाइलो लाग्यो। यो के लाग्छ, लोकदोहोरी क्षेत्र हुन त कलाकारहरू फरक फरक विधामा आफ्नो आफ्नो तरिकाले जानुहुन्छ, कोही आधुनिक मात्रै गीत गाउनुहुन्छ, कोही लोकगीत मात्रै गीत गाउनुहुन्छ। तपाईँलाई सबभन्दा बढी मनपर्ने विधा चाहिँ के हो खास? गीत होइन।
मलाई लोकगीत नै मनपर्थ्यो। अब गाउँमा पहिलादेखि नै अब यो अब गाउँतिर एउटा चलन हुन्छ नि, बाहिरबाट आउँदा क्यास्केटहरू बोकेर आउने पहिला, अब गीतहरू ड्याडी बाहिर हुनुहुन्थ्यो अनि बाहिरबाट आउँदा क्यास्केट बोकेर आउने, गीतहरू बोकेर आउनुहुन्थ्यो। घरमा मम्मीले प्राय लोकगीतहरू नै सुन्ने पहिलादेखि नै, त्यही एउटा प्याटर्न बस्दै गयो, त्यही भएर लोकगीतै धेरै सुनिन्थ्यो। घरमा सबैले लोकगीत नै सुन्नुहुन्छ।
अनि तपाईँलाई गाउन आउँछ कि नै फेरि? गायकको श्रीमती अथवा हुन्छ नि, कोही कोही त गाउँछन् पनि, सानैदेखि गाउन खोज्नु भएको थियो कि अब चाहिँ सिकाउनु भएको छ कि घरमै गायक भएपछि फेरि त्यो निखार्दा निखार्दै गाउनु पनि सकिन्छ कि?
होइन, गाउन त त्यस्तो आउँदैन, उहाँले गाएको सुन्न चाहिँ मजाले सुन्छु।
सुन्न सुन्ने गुनगुनाउने त्यति राम्रोसँग अब एउटा सेक्टर फरक पनि भयो। र पहिला चाहिँ एउटा गीत सङ्गीतको बजार नै धेरै परिवर्तन हुँदै आयो नि त। हिजोका दिनमा जुन पानको पातदेखि लिएर पछि आएर खैरेनीमा गेट, ससुरालीमा हुँदै गीतहरू त्यतिखेरको एउटा अडियो चक्का, अहिले त अडियो चक्काहरू पनि नौलो जस्तो भइसक्यो, अहिले एउटा प्रविधि धेरै फड्को मारिसक्यो। त्यो अडियो चक्काको सिजनमा पनि मैले गीत निकालेको भएर त्यो अनुभवहरू पनि छ क्या। त्यो जस्तो विदेशतिरबाट त्यतिखेर विदेशमा जाने, जस्तो इन्डिया जाने लाउरेहरू, त्यहाँबाट आउँदा अब क्यासेट टेप लिएर आउने, चक्का लिएर आउने, ए साइड बी साइड गीत सुन्ने त्यस्तो खालको प्रचलन थियो। त्यो अब त्यो एउटा त्यो प्रथा जो जब त्यो सकिने सकिने बेलामा प्रवेश गरियो भनौँ न, र मैले चाहिँ त्यो सहभागी भइयो त्यसमा पनि। त्यसपछि चाहिँ सिआरबिटीको प्रचलन आयो, अहिले अब युट्युबको छ, अहिले त संसारभरि सबै एउटा प्रविधिले धेरै फड्को मारिसक्यो। त्यसकारण चाहिँ नेपाली गीत सङ्गीत, नेपाली लोकसङ्गीत समग्रमा सङ्गीत बजार नेपालमा सबैभन्दा बढी लोकप्रिय पनि लोकसङ्गीत नै हो। चाहे फिल्म भनेर पनि त्यो लोक प्याटर्नकै फिल्मका गीतहरू पनि बढी चलिरहेछन् अहिले, खुसी लाग्छ।
कति अघि पनि भन्नुभएको थियो एकचोटि, कति सय हजार पुगेछन्? हजार त हजारभन्दा माथि कति?
हजार अलि पुगेको छैन मेरो लगभग करिब 400 जति गीत मैले भोकल गरेँ। र मैले सुरुमा गीतहरू गाउँदा अलिकति जथाभावी गीत पनि गाइनँ र अलिकति अब बजार पनि आफ्नो हिसाबले म आफै आफ्नैपन भएको एउटा कलाकार, साथी सर्कलले एउटा विश्वास गरेर मेरो स्वरलाई मन पराएर भोकल हाल्न सहभागी गराउने साथीहरूले अनि त्यसपछि आफैले गरेका कामहरू गर्दा मैले सङ्ख्यात्मक रूपमा त्यति धेरै भएको छैन, लगभग 400 जति गीतमा मैले भोकल गरेँ। र मेरा एल्बमहरू पनि अब लगभग धेरै नै एल्बमहरू पनि निस्के बजारमा र सदाबहार गीतहरू, सेन्टिमेन्टल गीतहरू, सुन्ने खालका गीतहरू बढी गाएँ मैले। अब बजार अलि रोमान्टिक धारमा गइरह अहिले चाहिँ, र त्यो मैले चाहिँ अलिक बढी सुन्ने खालका गीत गाएँ। अब चाहिँ अलि रोमान्टिक धारको र आफ्नो संस्कृति पनि जगेर्ना होस्, एउटा व्यावसायिकता मात्रै सबै कुरा होइन भन्ने हिसाबले संस्कृतिको पनि जगेर्ना होस् भन्ने हिसाबले काम गरिरहेको छु। जस्तो पहिला पनि मैले कता गयो गीत गाउने गाइन दाई लगायत अब अलि पछि नेतालाई गाली गर्दैमा नयाँ नेपाल बन्दैन लगायत धेरै गीतहरू, एउटा सन्देशमूलक गीतहरू, सामाजिक गीतहरू पनि मैले आमाका गीतहरू, कोखिल्लामा गाग्री तामाको आमालाई सम्मान गरेर गाएँ र आफ्नै क्षेत्र आफू जन्मेको भूगोलको हिसाबले धौलागिरी हिमालको काखैमा पर्वत लगायत अब सामाजिक गीतहरू, माया प्रेमका गीतहरू सबै खालका एउटा कलाकार भइसकेपछि गाउनुपर्छ भन्ने मान्यता पनि छ।
भन्नुभएको छ, गाउनु पनि हुन्छ अब फेरि अरू दिनमा पनि। अब एउटा गीत गाउन लगाउँछु, तर कुन गीत भन्ने कुरा यताबाट भन्नुहुन्छ, तपाईँलाई मन परेको गीत भनिदिनुहोस् अनि उहाँले त्यहाँ गाउनुहुन्छ।
उहाँले गाउन त धेरै गाउनुभएको सबै मनपर्छ होइन, तर त्यसमा पनि मेरी आमा भन्ने गीत छ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ।
हुन्छ ल, मेरी आमा जुन आमालाई पनि सम्मान गरेर मैले जुन हाम्रो आफ्नै आमालाई म्युजिक भिडियोमा पनि सहभागी गराइएको थियो, त्यो हाम्रो लागि नै एउटा भाग्य कुरा हो। किनकि त्यो म्युजिक भिडियोमा आमालाई राख्दा एउटा सम्झना पनि रहन्छ, सम्झना नि होस् भनेर, सम्मान होस् भनेर म थोरै बसन्त थापाजीलाई सम्झाइदिखेर मेरो प्यारो साथी हुनुहुन्छ, उहाँले सङ्गीत गर्नुभयो, प्रहलाद सुवेदीजीले लेख्नुभयो यो गीत पनि म थोरै सुनाउने प्रयास गर्छु। कहिले रोयौ छोराको अभावले, छोराको अभावले, कहिले रोयौ बुहारीको जवाफले, कोखिलामा गाग्री तामाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको, छोराको अभावले, छोराको अभावले, कहिले रोयौ बुहारीको जवाफले, कोखिलामा गाग्री तामाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको, नटुट्ने भो कहिल्यै नि आँखामा आँसु झर्न मेरी आमाको। अलि सेन्टिमेन्टल भएर अलिकति।
हो, अहिले हामीले सुनिरहँदाखेरि पनि अलिक हुन्छ नि, त्यो शब्दमा डुबिन्छ। यो गीत सुन्दाखेरि यतिखेर देश बाहिरबाट हेर्नुभएका अथवा आमाबाट अलिक टाढा रहनुभएका जति पनि दर्शकहरू हुनुहुन्छ सायद उहाँलाई पनि छोयो होला। सबैलाई छुने गीत छ, तर अझै पनि विशेष गरी टाढा हुनेलाई।
हजुर, एकदमै यो आमालाई हामी सबैले सम्मान गर्छौँ, जन्मदिने आमा, यसको अर्थ बुबालाई सम्मान गर्दैनौँ होइन, बुबा आमालाई सम्मान गर्छौँ हामीले। र यसै क्रममा चाहिँ बढी आमालाई बढी माया, किनकि आमाले पनि बढी माया गर्नुहुन्छ जस्तो लाग्ने कि, तर बुवाको पनि जिम्मेवारी त बराबर नै हो। र बुवालाई आमालाई सबैलाई अब मैले नितान्त सबैले गर्नुहुन्छ, त्यसमा पनि बुवा आमा आफ्नो परिवारप्रति जिम्मेवारी हुनुपर्छ भन्ने मान्यता पनि राख्छु। र अझै पनि ग्रामीण भेगहरूमा एउटा आमाका कुरा, बुहारीका कुरा, बुहारीहरूले कुरो नबुझ्ने, आमाहरूलाई पनि सम्मान नगर्ने, अब एउटा हुन्छ नि त पुरानो सोचाइ र नयाँ सोचाइमा फरक हुन्छ। अब त्यो खालको कतिपय कुराहरू नमिल्ने, झगडा हुने, सानतिना कुराहरू आमाले दुःख पाउने, अब त्यो हिसाबले चाहिँ एउटा समग्रमा त्यो खालको त्यो सन्देश पनि जाओस् र ग्रामीण भेगमा अझै पनि त्यस्तो छ भन्ने खालको एउटा समेटिएको गीत हो यो।
ओके, अब अन्तिम अन्तिमतिर कुराकानी गरौँ, रमाइलो कुराकानी। अलि अन्तिममा एउटा गीत गाउन लगाउँछु फेरि पनि। अब यतातिर जान्छु भाउजूतिर। अब कस्तो हुन्छ भन्दाखेरि विवाह गरिसके पछाडि घरको योजना, घरको चाहना अथवा आफ्नो चाहना, समाजको चाहना, दर्शकको चाहना, सबैको भनेको दुईजनाबाट तिनजना हुने अरे होइन। योजना चाहिँ कहिले गराउनु भएको छ? एउटा योजना बनिसक्छ अरे, पहिला भाउजूलाई सोध्छु यो कुरा चाहिँ।
होइन, त्यसको लागि आफू सेटल हुनुपर्छ होइन। अहिले त्यो चाहिँ अलिक प्लान भइसकेको छैन, 1-2 वर्ष 2-4 वर्षपछि प्लान गर्छौँ।
1-2 वर्ष 2-4 वर्ष अलिक ठेगान भएन कि
त्यो विषयमा त्यो पनि एउटा सान्दर्भिक कुरा पनि हो। र एउटा विवाह गर्नु, भोलि बिहान सन्तान जन्माउनु, अब सन्तान जन्माइसकेपछि जन्माउनु मात्रै ठुलो कुरा होइन, त्यसको जिम्मेवारी वहन गर्नु र आफ्नो कर्तव्य निर्वाह गर्नु पनि ठुलो कुरा हो। त्यसकारण चाहिँ सबै कुरा अब प्लानिङ गरेर अब धेरै ढिला चाहिँ गर्ने अवश्य पनि हुँदैन, 1-2 वर्षपछि चाहिँ, 1-1.5 वर्ष 1-2 वर्षपछि चाहिँ त्यो गर्नुपर्छ भन्ने प्लानिङ चाहिँ भइरहेछ।
भइरहेछ। धेरै ढिला गर्नु पनि हुन्न होइन यो कुराहरूमा। अब हुन त अब नजन्मिँदा के अरे छोरो पाउने कहिले कहिले भोटो सुन्ने अहिले भन्छ जस्तै हो। यो योजना एउटा हुन्छ नि आमा बाबाको।
हुन्छ,
तपाईँलाई खास आफ्नो छोराछोरी आफू गायक भएको हिसाबले के अथवा आफ्नोभन्दा तलका भाइ बहिनीको कुराकानी गरौँ न, कस्तो लाग्छ? गायकै भइदिए हुन्थ्यो भन्ने लाग्छ कि हुन्छ नि आफूलाई?
त्यो त यस्तो हो, त्यो सबैभन्दा आफूले बुझ्ने कुरा हो। अब मैले मभन्दा मेरो भाइले पनि गीत गाउँछ है, दाइले पनि गाउनुहुन्छ, तर सबैभन्दा गीत गाउनु मात्रै भन्दा पनि यो क्षेत्रप्रति पनि आफूले म केही गर्छु भनेर आफूमा पनि मनबाट हुनु पर्यो। र जस्तो भोलि बिहान आउने अब भावी सन्ततिको कुरादेखि लिएर त्यस्तो इच्छा भएको खण्डमा त्यो क्षेत्र पनि सपोर्ट गर्ने र आफूलाई जे क्षेत्रमा जुन क्षेत्रमा आफूलाई गर्दा खुसी लाग्छ, जुन क्षेत्रमा आफूलाई इन्ट्रेस्ट लाग्छ त्यसमा नै हामीले सपोर्ट गर्ने जस्तो लाग्छ। र आफैले गीत सङ्गीतमा, गायनमा या चलचित्रमा त्यो विधामा लाग्दा त म त अब हामीले त अवश्य पनि सपोर्ट गर्छौँ, किनकि अब बाहिरबाट हेर्दा मान्छेले हुन्छ नि यो क्षेत्र सङ्गीत क्षेत्र, गीत सङ्गीत क्षेत्र, फिल्म क्षेत्र नराम्रो भन्ने खालका प्रचार पनि भइरहेको हुन्छन्। त्यसमा आफूमा भर पर्ने कुरा हो, नराम्रो जुनसुकै क्षेत्रमा पनि छ, यसरी बुझ्छु मैले चाहिँ। किनकि एउटा गीत सङ्गीतमा लागेर धेरै कुरा पाइएको छ, धेरै अब संसारभरि नेपालभरि रहेका नेपालीहरूको माया पाइन्छ, सबैप्रति परिचित हुने मौका पाइन्छ, देश विदेश घुम्ने मौका पाइन्छ। एउटा त्यो पनि एउटा राम्रो हो, जे कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्छ भन्ने सोच छ मेरो चाहिँ। र अर्को कुरा आफ्नो भाइहरू दाईहरू पनि यो क्षेत्रमा लगाइदिए हुन्थ्यो भन्ने त लाग्छ, तर सबैभन्दा आफ्नो सोच के छ, एउटा प्लानिङ के छ, आफ्नो सोच के छ, त्यसैमा नै लाग्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अब हामी भनिसकेका छौँ प्रेम दिवसको कुराकानी गरिरहँदाखेरि हामी आज प्रेम दिवसको दिनमा यसरी बसेर कफी कुराकानी गरिरहेका छौँ, कफी खाँदै होइन। अब आज माया गर्ने जोडीहरूले माया भन्ने रे कि होइन, प्रपोज गर्ने भनौँ न अझ भन्दाखेरि दिन हो अरे। अब कसरी प्रपोज गर्ने एकअर्कामा त्यो एउटा मायाका शब्दहरू मैले चाहिरहेको छु कि यहाँनिर तपाईँले केही भन्नु पऱ्यो भाउजूलाई, भाउजूले केही भन्नु पऱ्यो दाइलाई।
अब यस्तो अब माया प्रेम त अब हाम्रो प्राय भइ नै रहेको छ अब, किनकि अब आत्मीयता मनैदेखि भइसकेपछि त्यो त भइ नै रहन्छ। अब प्रपोज गर्दा अब त्यही नै हो, अब एकअर्कामा विश्वास अब जस्तो मैले तिमीलाई माया गर्छु होइन, सधैँ तिमीलाई साथ दिन्छु होइन, तिमीलाई सधैँ सपोर्ट गर्छु, मेरो क्षेत्र मेरो भावनालाई बुझेको छौ होइन, सधैँ हामी खुसी हुनुपर्छ, मिलेर गर्नुपर्छ, मिलेर अगाडि बढ्नुपर्छ।
बिहानै उठेर के भन्नुभयो हजुरलाई? बिहानै उठेर केही भन्नुभयो शब्दहरू आजको दिनमा?
बिहानै उठेर
भन्दा नि आज राति हिजो बेलुका 12 बजीसम्म बस्नुभएको थियो, अनि 12 बजेपछि घडी हेरेपछि अनि ह्याप्पी भ्यालेन्टाइन डे भन्दै हुनुहुन्थ्यो।
जब भ्यालेन्टाइन डे सुरु भएपछि चाहिँ हिजो 12 बजेपछि नै बिहानै भनौँ न भ्यालेन्टाइन डे भनियो, एकअर्कालाई विस गरियो होइन, उनले पनि रिप्लाई गरिन्।
त्यही कुरा
त्यसै त्यही एउटा
त्यो चाहिँ आजको दिनलाई सम्झेर गरेको हो, किनकि माया प्रेम त सधैँका लागि छँदैछ होइन, सँगै भइसकेपछि माया गर्नेहरूका लागि त यो दिन आउनुपर्छ भन्ने होइन होइन।
सम्झेर ट्याक्क बाचुन्जेल रहन्छ एकदम होइन।
ओके, अब अन्तिम अन्तिममा कुराकानी गरौँ। एउटा दर्शक, धेरै दर्शकले, किनकि कतिपय राम्रा गीत पनि दर्शकले नसुने हुनसक्छ, तपाईँको धेरैले सुन्नुभएको यो चाहिँ छ है भन्ने एउटा गीत सुनाइदिनुहोस् अनि बिदा गर्छौँ हामी।
त्यही त गीतहरू अब त्यही श्रोताहरू दर्शकहरू पनि फरक फरक, अब कोहीले कुन सुन्नु भएको छ, कोहीले कुन सुन्नु भएको छ, गीतहरू मैले धेरै गाएँ होइन। यो गीत गाउने यो गीत नगाउने भन्दा पनि गीतहरू मैले फुल राम्रो गुलाबको काँडा भयो नि त्यो पनि धेरैले रुचाउनु भयो। यतिखेर चाहिँ हाम्रो शिव सुवेदी भाइ हुनुहुन्छ, मेरो प्यारो भाइ, अहिले एउटा अध्ययनको सिलसिलामा चाहिँ उहाँ चाहिँ स्विजरल्यान्डमा हुनुहुन्छ। भाइले सिर्जना गरेको मैले दुई तिनवटा गीत गाएँ, चारवटा गीत गाएँ भाइको, राम्रा गीत गाएँ। पाँचवटा गीत चाहिँ घामले नि पोलिदियो, कल्पनामै भए नि देख्छु भनेको किन यस्तो हुन्छ, जुन कि अभाव मध्येमा मैले यतिखेर चाहिँ त्यो जुन घामले नि पोलिदियो म थोरै सम्पूर्ण दर्शकहरूलाई म सुनाउन चाहन्छु। तिमीसँग हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने, हुँदा त सानी मैले भोग्न पर्थेन घाम पानी, जहिले नि तिमलाई नै सम्झिरुन पर्ने, घामले नि पोलिदियो जुनले नि जाडो भो, कोही छैन तिमीले झैँ मलाई माया गर्ने।
ओके, गीत त धेरै सुन्न मन थियो तर के गर्नु, समयको पाबन्दी हुन्छ। अब भाउजूलाई अन्तिम शब्दको रूपमा माया गर्नेहरूका लागि महिलाको तर्फबाट कि विशेष गरी नारीको तर्फबाट केही भनिदिनुहोस्।
अब मैले भोगेको अनुसार चाहिँ होइन, त्यसको लागि चाहिँ अब माया गर्यो भनेर अब डराएर बस्नु चाहिँ हुँदैन होइन।
ओके, स्योर, त्यसै
अब कुरेर बस्यो भने कन्भिन्स गर्न सकिन्छ होइन। अब आफ्नो मनले चाहेको यदि सही मान्छे खोजेको छ, सही प्रेम गरेको छ भने अवश्य सफल भइन्छ है। त्यसको लागि ढुक्क हुनुभयो।
यदि कसैलाई माया गरिरहनु भएको छ भने भनिहाल्नुहोस् होइन, यताबाट केही छ?
एकदमै त्यही नै हो, सबैभन्दा ठुलो कुरो आफूमा आत्मनिर्भर हुनु पर्यो, आफूले एकअर्काले बुझ्नु पर्यो, एकअर्कामा विश्वास हुनु पर्यो र आफूले जे निर्णय गरेको छु त्यो मैले सही गरेको छु भन्ने खालको आफूमा निर्भर भइसकेपछि चाहिँ माया गर्ने संसारै माया गर्ने हो, मायाले नै संसार अडेको छ। त्यसकारण चाहिँ माया प्रेम गर्नलाई डराउनु हुँदैन। एउटा जिम्मेवारी भइसकेपछि, परिपक्व भइसकेपछि, आफ्नो उमेर भइसकेपछि, आफ्नो पढाइ अहिले त के छ भने अब एउटा पढ्ने क्रममा चाहिँ 8-9 कक्षामा पढ्ने पनि माया प्रेम गर्ने, यताउता जिन्दगी करियर भविष्य नबुझ्ने, अनि त्यसले गर्दा विभिन्न घटनाहरू घट्ने, भोलि बिहान जीवन अन्धकार हुने, एउटा पढाइका कुरा बिग्रने, एउटा करियरको कुरा, धेरै कुराहरू हुन्छन्। त्यसकारण चाहिँ आफ्नो उमेर पुगिसकेपछि, आफ्नो माया गर्ने बेला भइसकेपछि आफूलाई मनले रोजेको आफूले माया गरेर नै विवाह गर्दा किनकि राम्रो हुन्छ। अहिले किनकि अब हुन्छ नि एरेन्ज म्यारेज गर्दा झट्ट सबै कुरा बुझिन्न, थाहा हुन्न, अब एकैचोटि भेट्दाखेरि उसको बारेमा सबै थाहा नहुन सक्छ नि त, एकअर्कालाई थाहा नहुन सक्छ। त्यसकारण बुझेर गरौँ र आफ्नो उमेर पुगेपछि गरौँ, परिपक्व भएर गरौँ भन्न चाहन्छु म।
हुन्छ। प्रेम दिवसका दिन विभिन्न कार्यक्रमहरू अथवा विभिन्न योजनाहरू थियो होला तपाईँहरूको, व्यस्त समयका बावजुद पनि आर्टिस्ट खबरलाई समय दिनुभयो, thank you so much दुवैजना।
होइन, एकदमै त्यो यो पनि यो हामीले जुन प्रेम दिवसको दिन आज हाम्रो विवाह गरिसकेपछिको पहिलो भ्यालेन्टाइन डेको अन्तर्वार्ता होइन, विवाह गरिसकेपछि artistkhabar.comबाट सबै दर्शकहरू समक्ष कुरा गर्न पाइयो, हाम्रा कुराहरू व्यक्त गर्न पाइयो, यो माहौल दिनुभयो, त्यो नै हाम्रो लागि एउटा रमाइलो क्षण हो यो चाहिँ।
यो नै विशेष।
त्यसकारण चाहिँ तपाईँ अब जुन एकदमै लोकप्रिय छ हाम्रो artistkhabar.com, गोपीकृष्णजी, तपाईँ त्यसै गरी प्राविधिक मित्र लगायत सम्पूर्णलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much.
Thank you.
धन्यवाद।